विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस। दर्शकवृन्द नमस्कार। हामीले कोभिड-19 को सङ्कटका विविध पाटोका बारेमा विज्ञ र सरोकारवालाहरूसँग नियमित छलफल र अन्तर्क्रिया गर्दै आइरहेका छौँ र आज पनि हामीले कोभिड-19 सङ्कटलाई प्रदेश सरकार र प्रदेश सभाका सांसदहरूले कसरी हेरिरहनु भएको छ यसैको सेरोफेरोमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्य डोबाटे विश्वकर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद छ पवनजी।
यो कोभिड-19 को सङ्कटलाई एउटा गण्डकी प्रदेश सभाको सदस्यको हिसाबले यो सङ्कटसँग जुझ्न गण्डकी प्रदेशमा जति पनि कामहरू भइरहेको छ प्रदेश सरकारबाट, त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो अहिलेसम्मको अवस्था सही छ?
धन्यवाद छ पवनजी। विशेष गरेर त तपाईँ दमौली टेलिभिजन होइन, तनहुँ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिलेको जुन विश्वभरिको महामारीको रूपमा चाहिँ फैलिएको चाहिँ यो चाहिँ कोभिड-19 कोरोना छ, यसले चाहिँ हाम्रो यो गण्डकी प्रदेशलाई पनि अछुतो छैन। त्यसकारण हामीले बारम्बार उठाउँदै आयौँ कि यसलाई बेलायमा उपचार गर्नुपर्छ र यसको सबै तयारी गर्नुपर्छ भनेर हामीले प्रदेश सरकारलाई पटक पटक चाहिँ हामीले अनुरोध गऱ्यौँ हामी प्रतिपक्षी दलको नाताले। र चाहिँ अब मुख्यमन्त्रीज्यूले म सबै तयारी छ, सबै कुराहरू चाहिँ एकदम रेडी छ भनेर भन्नुभएको छ, भन्नुभयो, तर त्यो चाहिँ तयारी छैन। त्यस कारणले हामीले यो तयारी भएन भन्ने कुरा हामीले बारम्बार आवाज उठाएका छौँ। अब तपाईँलाई म सानो उदाहरण मात्रै भनौँ। अब अहिले यही जीपी कोइराला, दुलीगौडाको जीपी कोइराला स्वास्थ्य केन्द्र हस्पिटलमा मुख्यमन्त्रीजीले भन्नुभयो 30 बेडको मैले तयारी गरेको छु भन्नुभयो। त्यहाँ चाहिँ विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार 12वटा मात्रै बेडहरू चाहिँ नि आइसोलेसन बेडहरू तयार थियो। उहाँले 30वटा बेड तयार छ भन्नुभयो। म त्यहाँ चाहिँ सोधेँ, सोद्धाखेरिमा चाहिँ 12वटा बेड मात्रै तयार हो, अरू चाहिँ 30वटा बेड त भन्नुभएको छ मुख्यमन्त्रीज्यूले भन्नुभयो। अहिले फेरि पछि कुरा गर्दा 50वटा बेडको तयारी चाहिँ मैले भनेको छु भनेर अस्ति मात्रै कुरा गर्नुभयो मुख्यमन्त्रीज्यूले। अब अहिले समस्या के छ भने धेरै समस्याहरू चुनौतीहरू आयो। यहाँहरूले पनि मिडियाबाट धेरै कुराहरू लेखिरहनु भएको छ, हामीले भन्दा पनि धेरै कुराहरू यहाँ बुझ्नु भएको छ। विशेष गरेर के भन्दाखेरिमा समस्याहरू दुई तिनवटा समस्याहरू आए। पहिलो कुरा त जुन विदेशमा भएका मान्छेहरू थिए हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई धेरै पहिल्यै मौकामा जब चाहिँ माघको 19 गते, पुसको चाहिँ 19 गते कतिबाट सुरु भयो चाहिँ चिनमा, त्यसबाट सुरु भएपछि जबसम्म यो विश्वभरि फैलिरहेको अवस्थामा झन्डै माघ लागेपछि चाहिँ एउटा चाहिँ सरकारले एउटा चाहिँ विभिन्न हाम्रा चाहिँ अब विदेशी राजदूतावासहरूमा विदेशी चाहिँ विभिन्न राष्ट्रहरूमा चाहिँ अब नेपालमा आउने इच्छा भएको चाहिँ यति भित्रमा नेपालमा आइसक्ने भनेर चाहिँ नि आह्वान गरिदिएको भए हुँदी यो समस्याबाट हामी धेरै मुक्त हुन्थ्यौँ।
त्यो त त्यसमा त अब सङ्घ सरकारको पनि भूमिका रहला, त्यो मान्छेहरू लिएर आउनु बेलामा त।
होइन होइन रहेन, त्यो आफ्नै ठाउँमा रह्यो।
प्रदेश सरकारले
त्यसपछि जबसम्म अहिले बिचमा जसरी चाहिँ नि चाहिँ अब विशेष गरेर चाहिँ धेरै चाहिँ अब चाहिँ भारतबाट जति नेपालमा भित्रिए, त्यसपछि आएकालाई जबसम्म जुन क्वारेन्टाइनमा राख्ने चाहिँ परिस्थिति सिर्जना भयो, त्यो सिर्जना भएपछि चाहिँ अब चाहिँ त्यो चाहिँ किटहरू चाहिँ अब त्यो चाहिँ पिसिसीहरू त्यो जति जाँच्न पर्ने हो त्यो चाहिँ फास्टमा जान सकेन। अहिले प्रदेश सरकारमा दुईवटा मात्रै चाहिँ अब त्यो चाहिँ PCR मेसिनहरू चाहिँ अब छ। त्यसले अहिले झन्डै 2500 जति चाहिँ नि त्यो भएको रिपोर्टहरू अहिलेसम्म नआएर मान्छे 25, 26, 30 दिनसम्म चाहिँ क्वारेन्टाइन बस्नुपर्ने अवस्थाहरू अस्ति भर्खरको पोखरी भन्ज्याङको यही दमौली घटनाले पनि यहाँले बुझिसक्नु भएको छ। यस्ता खालका समस्या भयो। त्यस कारणले हामीले के भन्यौँ भने यो चाहिँ के अरे PCR मेसिनहरू बढाउन पर्यो, यसलाई चाहिँ फास्ट ढङ्गबाट जान पर्यो। मान्छे चाहिँ 4-5 घन्टा एउटा कोठामा बस्ने त गाह्रो छ भने चाहिँ 20-25 दिनसम्म एक ठाउँमा बस्दाखेरि मान्छे धेरै समस्या भयो, तनाव भयो,
जस्तो त्यही त यो विषयमा तपाईँहरूले संसदमा कुरा उठाउनुभयो प्रदेश सभामा, तर सुनवाई भएन। तर जस्तो तपाईँले सहयोगी हिसाबले नगरिकन आलोचना मात्रै गर्ने बाटोमा लाग्नुभयो हो।
सुनाइ भएको छैन। तर होइन, हामीले एकदमै सहयोग, हाम्रो यो कुरा हामीले के बुझ्न पर्यो भने हामीले कहिल्यै पनि देशलाई अप्ठ्यारो परेको बेलामा हामी प्रतिपक्षको दल नेपाली काङ्ग्रेसले कहिल्यै पनि सरकारलाई असहयोग गर्दैनौँ। यो चाहिँ कोभिड कोरोनाको निम्ति पनि हाम्रो चाहिँ केन्द्रमा चाहिँ हाम्रो पार्टीले पनि पूर्ण समर्थन गरेको, यसलाई चाहिँ सहयोग गर्ने कुरा समर्थन गरेको छ। हामी प्रदेशमा पनि हामीले चाहिँ प्रदेशमा पनि हाम्रो तर्फबाट पुरा सहयोग गर्नुपर्छ। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी चाहिँ यो चाहिँ गण्डकी प्रदेशका अब चाहिँ जनतालाई चाहिँ यो रोगबाट चाहिँ भोगबाट शोकबाट कसरी चाहिँ हामीले चाहिँ जोगाउन सकिन्छ भन्ने कुरामा हाम्रो एकदमै सकारात्मक हाम्रो सपोर्ट छ। त्यो कुनै पनि हामीले चाहिँ त्यो आलोचना ढङ्गबाट चाहिँ विरोधबाट ढङ्गबाट गएको छैन। तर के भन्दा सरकार भने के भन्दा गरेको छु भने कामहरू नहुने। जस्तो अर्को म उदाहरण भन्न चाहन्छु, अहिले एउटा PCR मेसिनलाई सरकारले के भन्यो, 1.5 करोड लाग्छ भनेको छ। PCR मेसिनलाई कति लाग्छ भन्दा 35-40 लाख जति लाग्दो रहेछ। त्यसको चाहिँ त्यो भवन 7वटा कोठा चाहिने रहेछ, त्यो भवन सवन बनाउँदाखेरिमा 1 करोड रुपियाँमा तयारी हुने रहेछ। र अहिले त्यो पनि गर्ने भनेर अहिले हाम्रो तनहुँमा पनि यहाँहरू सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ, अब चाहिँ एउटा मेसिन किन्ने भनेर 1 करोड रुपियाँ 10वटा पालिकाले चाहिँ पैसा जम्मा गरेको छ। अहिलेसम्म त्यो किन्नेसम्म पनि प्रदेश सरकारले स्वीकृति दिँदैन।
स्वीकृति पछि चाहिँ स्वास्थ्य निर्देशनालयले चाहिँ तपाईँले राख्नुहुन्छ भने हामी जनशक्ति पठाउँछौँ भनेर भन्यो भन्ने कुरा प्रशासनबाट, त्यो गलत हो
अहिले चाहिँ भर्खर त्यो कुराहरू आएको छ, तर त्यो भइसकेको छैन, अहिले पनि पहल गरिराखेको छ होइन। र अर्को कुरा के भएछ भने बिचमा योभन्दा अलिक अगाडि चाहिँ जहाँ चाहिँ ल हामीलाई चाहिँ अनुमति दिन पर्यो, हामी किन्छौँ भन्दाखेरिमा किन्ने ठाउँसम्म पनि सरकारले नदेखाउने, 1.5 करोड लाग्छ भनेर चाहिँ एउटा PCR मिसनमा 50 लाख जति
भनेको त्यसमा चाहिँ अनियमितता भएको भएर त्यो कुरा बाहिर आउँछ भनेर सरकार
अनियमितता खालको अनियमितता हुनलाई चाहिँ त्यो ढाकछोप गर्नलाई त्यो PCR machine किन्न अहिले पनि चाहिँ अब किन्नलाई चाहिँ उहाँहरूले पैसा डिपोजिट गर्न तयार हुनुहुन्छ, अहिलेसम्म पनि दिएको अवस्था छैन। मान्छेहरू चाहिँ 28-30 दिनसम्म बस्नु परेको अवस्था छ। अब अहिले झन् 2500 जति चाहिँ त्यो चाहिँ जुन रिपोर्टहरू छ अहिले पनि त्यो चाङ लाएर बसेको छ। अब चाहिँ अहिले त हस्पिटल गण्डकी हस्पिटलमा चाहिँ क्षेत्रीय हस्पिटल अब रिपोर्ट आउनु बाँकी छ।
तनहुँको पनि करिब 500 वटाको रिपोर्ट आउनु बाँकी छ।
त्यसले गर्दाखेरिमा यो चाहिँ काम हुन सकेन। बजेटले चाहिँ बरु अरू चाहिँ विकास निर्माण कामबाट चाहिँ उ गरेर रकम अन्तर गरेर भए पनि यसमा चाहिँ खर्च गर्नुपर्छ। कुनै पनि हिसाब किताबबाट रोग र भोगबाट जनतालाई चाहिँ कसरी जोगाउने भन्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा हाम्रो चाहिँ एकदम स्पष्ट धारणा छ।
जस्तो हजुर, जस्तो प्रदेश सरकारले अहिलेसम्म हेर्दाखेरिमा अरू प्रदेशको तुलनामा धेरै ठुलो समस्या त होइन, तर मुख्य गरी परीक्षण गरेर नतिजा दिनैमा धेरै टाइम लागिरहेको भएर बढी गुनासो आएको छ।
एकदमै समस्या हजुर।
भनेको प्रदेश सरकारको क्षमता नभएर हो।
अब त्यो त्यही होला भन्छु। अब त्यो नत्र त त्यो त गर्नुपर्ने हो, किनभने पैसासँग समस्या छैन जस्तो लाग्छ। किनभने चाहिँ अहिले पनि 33 अरब रुपियाँ 33 करोड रुपियाँ चाहिँ अब चाहिँ खातामा छ। झन् 18 कति 11 अस्तिको सम्मको तथ्याङ्कमा चाहिँ 11 अरब चाहिँ खर्च भयो, 11 करोड खर्च भयो भन्ने कुरा गर्नुभएको थियो। अरू पैसाहरू अझै पनि बाँकी छ। त्यसलाई चाहिँ अब मिसिन किन्न पर्ने हो कि के के चाहिँ चाहिने उपकरण हो, सामग्री के चाहिने हो, त्यो किनेर चाँडोभन्दा चाँडो चाहिँ गऱ्यो भने कमसेकम चाहिँ जनताले चाहिँ एउटा ढुक्क भएर चाहिँ आफ्नो चाहिँ घरमा चाहिँ दुःख सुख गरेर बस्न पाउँथे। त्यो कुराहरू चाहिँ सरकारबाट चाहिँ
जस्तो तपाईँले संसदमा पटक पटक हामीले यो विषयमा आवाज उठायौँ, प्रतिपक्षी दल तपाईँ कङ्ग्रेसको सांसद पनि हुनुहुन्छ, के जवाब आउँछ सरकारमा?
होइन तयारी छ भन्नुहुन्छ। अनि कहाँ छ त तयारी भने होइन। जस्तै अहिले म तपाईँलाई अर्को पनि उदाहरण भन्न चाहन्छु। अहिले दुलेगौडाको चाहिँ जीपी कोइराला चाहिँ हस्पिटल छ, त्यहाँ समस्या के आएको छ भने केन्द्रले त्यो हस्पिटल केन्द्रको नाउँमा त्यो हस्पिटल छ, त्यहाँ चाहिँ केन्द्रले तलब मात्रै खाने चाहिँ बजेट पठाइदिएको छ। प्रदेश सरकारले केन्द्रको के अरे मातहतमा रहेको भनेर एक पैसा पनि त्यहाँ दिँदैन। अनि 50 बेडको हस्पिटल तयार गर्दै के अरे आइसोलेसन बेड तयार गरिदियो भनेर त्यहाँको व्यवस्था सञ्चालक र त्यहाँको व्यवस्थापकले कसरी चाहिँ त्यो तयारी गर्न सक्छ?
ए प्रदेश सरकारले आफ्नो बजेट चाहिँ दिएछैन।
एक पैसा दिएको छैन अहिलेसम्म। त्यस कारणले त्यहाँ हाम्रो चाहिँ गण्डकी प्रदेशमा भएको हस्पिटल हो भने केन्द्रले दिएन भने कमसेकम गण्डकी प्रदेशका चाहिँ जनतालाई जोगाउनको निम्ति, गण्डकी प्रदेशका चाहिँ बिमारी भएका मान्छेलाई जुन चाहिँ के अरे सङ्क्रमण भएका छन् त्यसलाई जोगाउनको निम्ति, त्यसलाई बचाउनको निम्ति पनि हामीले त्यहाँ चाहिँ लगानी गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएका छौँ।
जस्तो अब हेरौँ न, अब हामी आज कुरा गरिरहेका छौँ, आजसम्मको तथ्याङ्कले हेर्दाखेरिमा जति तनहुँमा आइसोलेसन वार्ड छ भनिएको थियो त्योभन्दा धेरै पोजिटिभ अहिले आइसक्यो होइन,
त्यो पनि अब समस्याहरू आए। जस्तै अहिले भर्खरै अब चाहिँ तल चाहिँ हाम्रो यो चाहिँ पञ्चमन्दिर भन्नु तल होइन, त्यहाँ चाहिँ अब 16वटा बेड छ क्रियापुत्री भवनमा अहिले अलिक त्यसलाई अर्कै नाम के राखेका छन्, अब त्यो अलिक राम्रो भएन भनेर जे होस् त्यहाँ चाहिँ अहिले 16वटा बेडमा 15 जना मान्छे त्यहाँ बसिसके।
क्रियापुत्री भवनको।
हिजो मात्रै घिरिङबाट चाहिँ एकैचोटि 17 जना मान्छे हो, त्यसलाई कहाँ राख्ने? यस्तो दिनौँ गन्ती झन् हाम्रो गण्डकी प्रदेशमा 400 कति 68 जना कति चाहिँ होइन अब चाहिँ सङ्कट बिरामी देखिएको छ। त्यस कारणले सरकारले यो तयारी चाहिँ गर्न सकेको अवस्था छैन। अब यहाँ होइन हाम्रो रोल भनेको सरकारलाई खबरदारी गर्ने, हामीले चाहिँ अनुरोध गर्ने, कमसेकम तपाईँहरू यसलाई चाँडोभन्दा चाँडो चाहिँ कहाँबाट चाहिँ त्यो के अरे खरिद गर्नुपर्ने त्यो चाहिने उपकरणहरू त्यो खरिद गरेर चाँडोभन्दा चाँडो चाहिँ नि के अरे चाहिँ ती सामग्रीहरू उपलब्ध गराउनु पर्यो, चाहिँ आइसोलेसन बेडहरू पनि चाहिँ अब चाहिँ व्यवस्थित रूपले तयार गर्नु पर्यो भन्ने अनुरोध।
अब तपाईँहरूको रोल के त त्यसो भए? जस्तो यो अहिले हेर्दाखेरिमा जति पनि यो व्यवस्थापनमा मुख्य भूमिका चाहिँ अब प्रदेश सरकारभन्दा स्थानीय सरकारकै काँधमा बढी आएको र उनीहरूको बाध्यता पनि र दुवै हिसाबले चाहिँ हेर्दा जुधेको बढी स्थानीय सरकार देखिन्छ। अनि त्यसमा चाहिँ स्थानीय सरकारका प्रतिनिधिहरू लागेको, तर अब तपाईँहरू सांसद हुनुहुन्छ होइन, अरू पनि तपाईँहरूभन्दा माथिल्ला पनि अरू सांसदहरू हुनुहुन्छ, जनप्रतिनिधि जनताले चुनेका सांसदहरूको चाहिँ यसमा भूमिका नदेखिएको जस्तो देखिन्छ हेर्दाखेरिमा।
होइन यो एकदम होइन, यसमा एकदम क्लियर कुरा के छ, कस्तो बनाए कार्यविधि भन्नु होला भने अब यो जिल्लाको समग्र हेर्नको लागि सिडिओको चाहिँ अध्यक्षतामा चाहिँ समिति बनाइदियो।
तपाईँहरू के गरेर बस्नु भएको?
अहिले तनहुँमा 20-30वटा चाहिँ यो 3-4 महिनाभित्रमा 30-40वटा चाहिँ मिटिङ भयो होला। हामी सांसदहरूलाई हामीलाई चाहिँ त्यहाँ सल्लाहकारको भूमिका निर्वाह गरेको। अहिलेसम्म तनहुँको चाहिँ प्रमुख जिल्ला अधिकारीले एक फेरसम्म पनि उहाँले आफ्नो बोलाउनु भएको छैन, होइन।
ए बैठकमा बोलाउनु भएको छैन, सल्लाह लिन,
त्यस कारणले अब त्यो त उहाँले आफैले बुझ्नु होला चाहिँ सिडिओ साहबले, प्रमुख जिल्ला अधिकारीले। त्यस कारणले अब अरू कुरा हामीलाई पनि कमसेकम त्यहाँ चाहिँ अब हुन त लाग्यो होला। अस्ति हामीले कुरा उठायौँ, उठाउँदाखेरिमा के भने होइन अब चाहिँ सिडिओको अध्यक्षतामा भएकोमा सदस्यहरू तपाईँहरू राख्दाखेरिमा मान्यज्यूहरूलाई चाहिँ अलिकति चाहिँ यसको चाहिँ ऊ मिल्दैन भनेर नराखेको भनेर उहाँले अब मुख्यमन्त्रीले त्यो कुरा त गर्नुभयो, तर सल्लाहकारमा राखिसकेपछि पनि त्यो सल्लाह लिन त बोलाउनु पऱ्यो नि, होइन।
सल्लाह लिएन
लो अब स्थानीय तहमा पैसा पुगेन कि, अब जिल्ला प्रशासन कार्यालयलाई पैसा पुगेन कि, अस्ति भर्खर मात्रै 15 लाख रुपियाँ पठाएको छ जिल्ला प्रशासन कार्यालय, पहिला 10 लाख पठायो, अस्ति 15 लाख पठाएको छ होइन जिल्ला प्रशासन कार्यालयलाई।
भनेको तपाईँले भूमिका नदिएको भएर काम नदेखिएको, तपाईँहरूको रोल नदेखिया भने हो।
होइन त्यो होइन, त्यो हामीलाई भूमिका दिएन र चाहिँ हामीले भूमिका पायो भने काम हुन्थ्यो भन्ने भन्दा पनि कमसेकम अहिले सरसर्ती बाहिर आम पब्लिकले हेर्दाखेरिमा काम चाहिँ भएको देखिएको छैन, त्यो कुरा हो।
जस्तो स्थानीय सरकारहरूले चाहिँ तपाईँहरूको साथ सहयोग मागेका छन् कि छैन? जस्तो भनौँ न प्रदेश सरकारबाट यो कुरा तपाईँहरूले पुर्याइदिनु पर्यो भनेर स्थानीय सरकार
होइन होइन, स्थानीय सरकारको चाहिँ अब चाहिँ जनप्रतिनिधिले कुरा राख्नु भएको छ, पैसा हालिदिएन। जब एक फेर चाहिँ जुन पहिलो चाहिँ सुरुमा चाहिँ 10-10 लाख रुपियाँ नगरपालिकालाई, 5-5 लाख चाहिँ गाउँपालिकालाई हाल्यो, त्योभन्दा एक पैसा दिएको छैन। अब अहिले दिनमै चाहिँ 50-60 हजार लाख रुपियाँ खर्च भएर चाहिँ क्वारेन्टाइनमा बस्ने मान्छेहरूलाई, अब आइसोलेसनमा बस्ने मान्छेहरूलाई खर्च गर्नु पर्यो। ठुलो समस्या चुनौती भएका बजेटहरू, स्थानीय तहमा भएका बजेटहरू, विकास निर्माण हरेक भएका बजेटहरू त्यहाँ चाहिँ उहाँले खर्च गर्नुपर्ने अवस्था सिर्जना भएको छ। प्रदेश सरकारले चाहिँ अब पैसा दिइरहेको अवस्था छैन। त्यसकारण हामीले के भन्यौँ भने ए बाबा पैसाहरू चाहिँ स्थानीय तहलाई पनि पठाइदिनु, स्थानीय तह र प्रदेश सरकार मिलेर यो चाहिँ कमसेकम यो समस्या समाधानबाट हामी सबैजना लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब अस्ति मुख्यमन्त्रीजीले के भन्नु हो, म 14 दिनसम्मको चाहिँ स्थानीय तहले बेहोर्छ, त्योभन्दा माथिको चाहिँ राख्नु पऱ्यो भने म बेहोर्छु। त्यस्तो खालको गैर जिम्मेवारी कुरा गरेर चाँडो 14 दिनभित्रमा चाहिँ त्यो चाहिँ रिपोर्ट चाहिँ होइन, त्यो चाहिँ रिपोर्ट चाहिँ पेस गरेर त्यसको रिपोर्ट आउनु पऱ्यो। त्यो रिपोर्ट आएर उहाँहरू 14 दिनसम्म राखेपछि 15 दिन घर पठाइने वातावरण पो गर्ने हो र पछिसम्म राख्नु पऱ्यो भने म चाहिँ खर्च बेहोर्छु भनेर रिपोर्ट चाहिँ एक महिनासम्म ल्याउने।
भनेको प्रदेश सरकारसँग पैसा छ तर दिन चाहँदैन,
पैसा चाहिँ पनि छ, दिन पनि चाहेको छैन
तपाईँहरूले दिने वातावरण थप गराउन सक्नु।
होइन। त्यो दिने वातावरण त अब चाहिँ उनीहरूको चाहिँ अब हातमा छ, हामीले त अब होइन अब दबाब दिने हो, हामीले सुझाव दिने हो, सल्लाह दिने हो, हाम्रो तर्फबाट पटक पटक चाहिँ त्यो कुराहरू राखेका छौँ। अब त्यो चाहिँ अब आगामी दिनले चाहिँ त्यो कुरा चाहिँ निर्धारण गर्ला।
अहिले हालसालै बजेट तपाईँहरूको अहिले बजेट सत्र चलिरहेको छ, छलफल चलिरहेको छ, सरकारले बजेट पेश गर्यो गण्डकी प्रदेश सरकारले, काङ्ग्रेसको त्यसमा धारणा के हो?
होइन, अहिले हाम्रो धारणा भनेको हामीले बारम्बार भनेका छौँ, विशेष गरेर यो सालको भनेको यो चाहिँ बडो अप्ठ्यारो परिस्थितिमा आएको बजेट छ होइन। यो बजेट चाहिँ कमसेकम विकास निर्माण भन्दा पनि एक वर्ष चाहिँ बाटो नखन्दैमा कुनै चाहिँ अप्ठ्यारो परिहाल्ने अवस्थाहरू छैन। एक वर्ष बिजुलीमा चाहिँ लाइन थप नगर्दैमा केही अप्ठ्यारो परिहाल्ने अवस्था छैन। एक वर्ष पुल नबनिहाल्दैमा त्यति ठुलो अवस्था केही पर्दैन। अहिले भनेको मुख्य कुरा गरेर यो कोरोनाको चाहिँ जुन सङ्क्रमण चाहिँ यो चाहिँ रोग छ, यसलाई कसरी चाहिँ नियन्त्रण गर्न, कसरी चाहिँ हामीले चाहिँ नियन्त्रण गरेर यसलाई चाहिँ ती चाहिँ जुन सङ्क्रमण छन्, जुन मान्छेहरू छन्, बिमारीहरू छन्, तिनीहरूलाई चाहिँ स्वास्थ्य कसरी बनाउन सकिन्छ त्यतातिर बजेट लक्षित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बजेटहरू त्यो स्पिडबाट केही आएको छ, तर त्यतिले मात्रै पर्याप्त पुग्दैन।
त्यही स्पिडमा आएको छ नि त बजेट, होइन?
कति 60 करोड कति आएको छ यसमा बजेट होइन, त्यसले मात्रै पुग्दैन। अब हुन त अरू अरू शीर्षकबाट गरेर 3 करोड जतिको चाहिँ कुराहरू आएको छ, तर त्यो 3 करोडले कति 3 अरबको आएको छ त्यो विभिन्न शीर्षकमा गरेर, तर चाहिँ 60 करोड रुपियाँ जति चाहिँ त्यो अहिले चाहिँ कोरोना भन्ने स्पेसल छुट्याएको, त्यसले मात्रै पुग्दैन, अझै बढी छुट्याउनुपर्छ भन्ने खालको हाम्रो मान्यता हो।
जस्तो मुख्यमन्त्रीले चाहिँ एउटा प्रदेश स्तरको एउटा अस्पताल बनाउने, त्यसपछि प्रयोगशालालाई पनि अलिकति विस्तार गर्ने र विदेशबाट अब जुन अहिले फर्किँदैछन् उनीहरूको लागि रोजगारी सृजना गर्ने कुरामा भनेर बजेट ठुलै बजेट खनाउनु भएको छ।
होइन, खनन भएको छ त्यो त अब भोलिको चाहिँ दिनले चाहिँ त्यो अब कस्तो खालको चाहिँ अब नीति लागू हुन्छ त्यो बेलामा देखिएला। तर कुरा चाहिँ के छ भन्नु होला भने तपाईँले जो कुराहरू यहाँ अहिले राख्नुभयो, अब यो चाहिँ हस्पिटलहरू बनाउने कुरा, यो बनाउने कुरा, यो चाहिँ जुन बेलामा हामी 74 सालमा त्यहाँ प्रवेश गऱ्यौँ त्यो सालदेखि प्रत्येक वर्ष नीति र कार्यक्रममा यी चाहिँ बजेटहरू चाहिँ नि होइन, अब चाहिँ के अरे मुटु रोगी, मृगौला रोगी, क्यान्सर रोगीदेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ गर्नलाई चाहिँ हस्पिटल बनाउने भनेर 3 वर्ष जति भइसक्यो। 3 वर्ष जति भएर पनि जग्गाको व्यवस्थापन गरेर जग्गा व्यवस्थापन समिति एउटा बनायो, त्यसको चाहिँ के अरे प्रतिवेदन तयारी गर्ने समिति पनि बनायो, त्यसले चाहिँ त्यो प्रतिवेदन पनि दिइसक्यो अवस्था, तर त्यो बनेको छैन। नबन्नुको कारण के हो भन्दा ती कुराहरू हामीले चाहिँ उहाँसँग प्रदेश सरकारसँग हामीले सोधिरहेको किन बन्दैन, त्यसलाई त सुरु गर्नु पऱ्यो नि। सुरु गरेपछि पो अनि हामीले गर्दैछ भने सुरै नगरिसकेपछि अनि यो गराउँछु त्यो गराउँछु मात्रै भने भरले यो किताबमा मात्रै अब बजेटमा मात्रै आएर हुँदैन, कार्यान्वयन पक्षमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो गण्डकी प्रदेशमा चाहिँ सुरुदेखि नै अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, नेकपा सत्ता पक्षमा छ।
हजुर।
अहिले यही बजेटको बारेमा भइरहेको छलफल पनि हेर्ने हो भने चाहिँ सत्ता पक्षले सांसदले चाहिँ पुरै यो चाहिँ बजेट सही छ भनेर चाहिँ बखान गर्नमा समय खर्चने र तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू चाहिँ पुरै यो खराब छ भने मात्रै लाग्ने, जुङ्गाको लडाइँ पार्टीगत, जस्तो तपाईँहरू त सांसद हुनुहुन्छ, सांसदको हिसाबले कतिपय विचार राख्न स्वतन्त्र पनि हुनुहुन्छ नि त, तर सत्तापक्ष पुरै ढाकछोप गर्ने अनि प्रतिपक्ष पुरै आलोचना गर्नेमा यो जुङ्गाको लडाइँ बढी भइरह्यो भनेर भन्छ नि, रचनात्मक बाटोमा जान त्यसले गर्दा पनि सकेन भनेर।
होइन होइन, त्यसमा म तपाईँलाई दुई तिनवटा कुरा स्पष्ट पारिदिन्छु। यो हामी जुवाको लडाइँ भन्दा पनि हामीले सरकारलाई हामीले चाहिँ सुझाव दिएको। म तपाईँलाई एउटा उदाहरण के भन्छु भने गत सालको हाम्रो बजेट थियो 32 अरबभन्दा बढीको, अलिकति थोरै बजेट बढीको थियो। 19 अरबको चाहिँ हाम्रो पुँजीगत बजेट थियो। त्यसमा अहिले 7 अरब बजेट चाहिँ खर्च हुन सकेन। हामीले के भन्यौँ, 7 अरब बजेट किन खर्च गर्न सकिएन? पहिलो वर्ष सरकारले के भन्यो, कर्मचारी भएनन्, मेन पावर भएन भनेर चाहिँ पन्छियो। गत साल के भन्यो, हामीसँग चाहिँ के अरे कार्यविधि बन्न सकेन, कार्यविधि नभएको कारणले हामी चाहिँ खर्च गर्ने वातावरण सिर्जना हुन सकेन भन्यो। अहिले के भयो, कार्यविधि पनि बन्यो, कर्मचारी पनि भए, असारमा 1 गते बजेट चाहिँ भयो, साउनबाट गत के अरे आर्थिक वर्ष सुरु भयो, 10 महिनासम्म। अहिले के भन्दैछ, कोरोनाले गर्दाखेरि बजेट खर्च गर्न सकिएन भने 10 महिनासम्म खर्च नगर्ने 7-7 अरब रुपियाँ चाहिँ नि, 7 अरब रुपियाँ चाहिँ 19 अरबको चाहिँ के अरे चाहिँ पुँजीगत खर्चमा 7 अरब रुपियाँ खर्च गर्न सक्ने सरकार कमजोरी भयो कि भएन? हामीले सर तपाईँले किन खर्च गर्न सक्नु भएन? प्रतिपक्षले चाहिँ के अरे असहयोग गरे खर्च गर्नलाई, सत्तापक्षको सांसदले असहयोग गर्नुभयो कि कर्मचारीबाट चाहिँ कुनै चाहिँ अब चाहिँ सहयोग भएन कि के कारणले खर्च गर्न सक्दैन हामीले सोधेको, क्वेसन सोधेको
जस्तो एउटा सांसदले त अब राम्रो केही कुरा छ भने त सपोर्ट पनि गर्ने,
होइन। हामीले सपोर्ट गरेका छौँ, राम्रो कुराको सपोर्ट पनि गरेका छौँ, होइन त्यस्तो छैन, आलोचना मात्रै होइन, हामीले सुझाव दिने।
तर आलोचना नै बढी भएको छ,
अर्को कुरो म तपाईँलाई फेरि अर्को पनि भन्छु, जस्तै 3 वर्षदेखिको दलित, महिला, अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक विभिन्न क्षेत्रको भनेर अहिले पनि किताबमा छन्। 3 वर्षदेखि लगातार यी चाहिँ किताबहरूमा बजेट के अरे यो चाहिँ बजेटहरू चाहिँ शीर्षकहरूमा आइरहेको छ।
तर खर्च भएको छैन।
अहिलेसम्म महिलाको भनेर यहाँ झन्डै 13 लाख जति महिलाहरू छन् यहाँ यो प्रदेशमा। 4-5 लाख चाहिँ तथ्याङ्कले 4-5 लाख जति चाहिँ कुनै न कुनै हिसाबले रोजगारी, 8 लाख जति चाहिँ यहाँ चाहिँ बेरोजगार देखिन्छ। अहिलेसम्म 1 रुपियाँ पनि त्यो चाहिँ शीर्षकहरू बजेटहरू खर्च हुन सक्दैन। त्यो किन खर्च हुँदैन हामीले सोध्यौँ, त्यो त सरकारले जान्ने कुरा, हामीले किन गर्नु भएन सोधेका छौँ।
किन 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 हुँदैन त?
जस्तो दलितको लागि चाहिँ पहिलो वर्ष 5 लाख हामीले धेरै फेर कराउँदा कराउँदै 5 लाख रुपियाँ छुट्टियो, त्यो वर्षको बजेट पनि खर्च हुन सकेन। अहिले 1 करोड छुट्टिएको थियो, अहिले कार्यविधि बनाएर चाहिँ अब खर्च गर्ने तयारीमा थियो, अर्थ मन्त्रालयले त्यो 1 करोड रुपियाँ पनि रोकिदियो। त्यस कारण यस्ता विभिन्न खालका शीर्षकहरू पैसाहरू छन्, यो पैसाहरू खर्च नगर्ने, किताबमा मात्र ल्याउने र चाहिँ एकदम चाहिँ के अरे प्रचारमुखी खालको बजेट ल्याउने र कार्यान्वयन पक्षमा गएन। त्यस कारण कार्यान्वयन पक्षमा हामी त एक्सनमा जान पर्यो, किताब मात्र भएर हुँदैन भन्ने हाम्रो मान्यता हो र हामीले विरोध मात्र गरेका छौँ। यी किताबमा जे भएका छन् यी बजेटलाई कार्यान्वयन गर्नुहोस्।
यसको त तपाईँले विरोध गर्नुभयो, तर प्रदेशसभा सदस्यहरूको प्रत्यक्ष निगरानीमा खर्च हुने जुन 2 करोड निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमको बजेट छ, त्यसमा त सबैको समर्थन भयो नि होइन?
त्यसमा चाहिँ अब सबैको समर्थन छ। त्यस किन समर्थन छ भन्नु होला भने त्यसमा कस्तो रहेछ भने जबसम्म अहिले त्यो स्थानीय तहबाट पनि त्यहाँ बजेट पर्न सकिएन, प्रदेश सरकारबाट पनि बजेट पर्न सकेन र चाहिँ कुनै ठाउँमा एउटा आमा समूहको भवन सबै कुरा भ्याइयो, झ्यालडोक हाल्न सकेन अथवा रङ गर्न सकेन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यो चाहिँ उनीहरूले चाहिँ सञ्चालनमा ल्याउन सकेनन् भने त्यसको निम्ति पनि त्यसले चाहिँ एउटा राहत महसुस हुने कुन
भनेको हाम्रो मातहतमा पनि थोरै पैसा भयो भने हामी पनि अझ शक्तिशाली हुन्छौँ भन्ने हिसाबले
होइन। त्यस्तो भन्दा पनि कमसेकम चाहिँ त्यो पैसा चाहिँ अब अर्को कुरा के भयो भने अब निर्वाचित सांसदहरू चाहिँ 2 करोडदेखि लिएर अरू विभिन्न खालका बजेटहरूमा हुने, समानुपातिक सांसदहरू कुनै खालको पनि भूमिका नहुने। त्यस कारणले त्यो सबै कमसेकम केही पैसाहरू भयो भने त्यो विकास निर्माणमा कमसेकम हाम्रो पनि त्यसमा चाहिँ सहभागिता हुन्छ भन्ने हिसाब किताबले हामीले त्यसलाई
सबैलाई भाग लौँ भनेर। तर फेरि जस्तो अध्ययनहरूले पनि यसरी प्रत्यक्ष रूपमा सांसदले छान्ने योजना छान्ने बजेटहरू चाहिँ दुरुपयोग हुने सम्भावना धेरै छ भनेर चाहिँ आलोचना भइरहेको छ।
होइन त्यो आलोचना पनि भएको छ। तर त्यसलाई त हामीले के त्यही भएर अनुगमन समिति बनाएको छ, अहिले अनुगमन समितिले हेर्छ। र चाहिँ अर्को कुरा म तपाईँलाई के अहिले यो सांसदहरूले बजेट बाँड्न हुँदैन र चाहिँ सांसदहरूले नीति नियम बनाउने हो भन्ने खालको कुरा पनि व्यापक छलफल चलेको छ। त्यो विषयमा चाहिँ हामीले के भनेको भने त्यस वास्तवमा त्यो हो।
त्यही होइन र वास्तवमा
त्यसो हामीले के भन्यो भने त्यसो भने मन्त्री पनि मान्नु भएन, निर्वाचित सांसदले पनि मान्नु भएन। अब के गरौँ भने स्थानीय तहले योजना छनौट गरेर ल्याउँछ, हाम्रो चाहिँ नीति योजना आयोग छ, नीति योजना आयोगमा पठाइदिउँ, त्यसले चाहिँ मापदण्डको तयार गर्छ, त्यसले चाहिँ योजना फाइनल गरिदिन्छ। त्यसो भने मन्त्री किन बाँड्ने, निर्वाचित सांसदले किन बाँड्ने? बाँड्ने हो भने सबैले बाँड्नु पर्यो, नबाँड्ने हो भने सबैले नबाँडौँ।
सबैलाई चाहियो।
स्थानीय तहको सिफारिसमा चाहिँ स्थानीय तहले चाहिँ फाइनल गरेको योजना नीति योजना आयोगमा पठाइदिउँ, नीति योजना आयोगले चाहिँ फाइनल गर्छ र चाहिँ सबै बजेट चाहिँ बाँडफाँड गरिदिन्छ। त्यसपछि हामी चाहिँ नीति निर्माण मात्रै गरौँ, हामी चाहिँ नीति नियम बनाऊँ भन्ने चाहिँ कुराहरू हाम्रो कुराहरू हो।
तपाईँ एउटा प्रदेश सभाको सांसदको हैसियतले अहिलेसम्म तपाईँ कार्यरत रहिरहँदाखेरिमा, प्रदेश सभामा रहिरहँदाखेरिमा तपाईँले आत्मालाई साक्षी राखेर भन्दाखेरिमा यो साँच्चै प्रदेश सभा, प्रदेश सरकार अथवा प्रदेश सभाको साँच्चीकै औचित्य छ?
होइन, यसमा यस्तो हेर्नुहोस्, यो चाहिँ के भन्दा जबसम्म हामीले सङ्घीयतामा गइसकेपछि सङ्घीयताको चाहिँ मर्म र भावअनुसार यसको आवश्यकता छ, तर यसले गर्नुपर्ने जुन चाहिँ कर्तव्य हो त्यो कर्तव्य पुरा हुन नसकेका कारणले अहिले जनताबाट चाहिँ केही चाहिँ क्वेसनहरू उठ्न थालेको छ।
त्यो तपाईँहरूले पनि त प्रश्न उठाउनु भयो नि त, प्रदेश सरकारको कामहरू राम्रो गर्न सकेन भनेर तपाईँले पनि प्रश्न उठाउनु भएको छ भनेपछि र नागरिक स्तरमा पनि त्यो त।
होइन होइन सकेन, उठाएको छ त्यो नागरिक पनि त्यो कुरा उठाएको छ। अहिले के कुरा उठ्यो,
अनि यो प्रदेश बरु अब जस्तो अहिलेको सङ्कटमा हेरौँ न, अहिलेको सङ्कटमा एउटा ठुलो रोल भनेको सङ्घ सरकारले खेल्यो होइन, अर्को भनेको स्थानीय सरकारले अहिले पनि जुधिरहेको छन्।
खेल्यो
जस्तो आइसोलेसन खोज्नको लागि अहिले हामी कुरा भइरहेको बेलामा स्थानीय सरकारहरू चाहिँ लागिरहेको अवस्था छ, छटपटेको अवस्था छ।
जुधिरहेको छ, छटपटाएर लागिरहनु
भनेपछि प्रदेश सरकारले कामै नदेखाउनु भएपछि किन चाहियो त भन्ने प्रश्न त जायज होइन र?
होइन, त्यो चाहिँ जायज छ। तर के भन्दाखेरि हाम्रो सङ्घीयताको मोडलले के भन्छ भने त्यही भन्छ होइन। सङ्घीयता मोडलले के भने अब त्यो तिनवटा तहको सरकार बनाऊ भनेर हामीले संविधानमा व्यवस्था गरेका छौँ।
त्यो त संहिताले भन्यो भनेर मात्रै राख्ने कुरो त भएन नि त, यदि औचित्य छैन भने त।
होइन, भोलि परिस्थिति चाहिँ यसलाई औचित्य ठानेन भने यसलाई चाहिँ खारेज गर्न होइन, व्यक्तिगतमा राम्रोसँग कार्यान्वयन पक्षमा गयो भने यसको आवश्यकता छ होइन।
तपाईँलाई व्यक्तिगतमा के लाग्छ? तपाईँलाई व्यक्तिगतमा के लाग्छ? जस्तो अब तपाईँ अब समानुपातिक रूपमा एउटा दलित समुदायको त पनि तपाईँ प्रतिनिधित्व गरेर चाहिँ तपाईँ प्रदेश सभामा हुनुहुन्छ। तपाईँले अघि थोरै विषय उठाउनु भयो, अब तपाईँ त्यो समुदायको पनि प्रतिनिधि भएको भएर तपाईँले समुदायका समस्याका सवालहरू प्रदेश सभामा कतिको उठाउनु भएको छ र ती सुनवाई कतिको भएका छन्?
होइन, धेरै फेर उठाएको छु, सुनाइ भएको छैन। हाम्रो संविधानले के भनेको छ, संविधान सभाको 2 वर्षभित्रमा के अरे संविधान चाहिँ निर्माण भएको 2 वर्षभित्रमा के अरे भूमिहीन दलितहरूलाई घर जग्गाको व्यवस्था गर्ने, सुकुम्बासीहरूलाई चाहिँ घर जग्गाको व्यवस्था गर्ने भन्ने संविधानले व्यवस्था गरेको छ। संविधान निर्माण भएको कति वर्ष भयो? 5 वर्ष हुन लाग्यो। अहिलेसम्म सुकुम्बासीहरूको समस्याको जिमको तिम छ, त्यसको तथ्याङ्कसम्म निकालेको छैन। अनि यो चाहिँ के अरे योजना बजेटमा के आउँछ, परम्परा सिप कलालाई त्यसलाई चाहिँ नि प्रवर्धन गर्ने, चाहिँ दलितहरूलाई चाहिँ उत्थान गर्ने, महिलाहरूको उत्थान गर्ने भनेर बजेटमा आउँछ।
प्रवर्धन
त्यसमा चाहिँ जिरो छ। त्यस कारण किन खर्च हुँदैन, त्यो किन भएन भनेर बारम्बार आवाज उठाएको छ।
खर्च भएन।
तर उहाँहरू चाहिँ त्यसलाई के भन्दा मौन बस्नुहुन्छ। त्यस कारण दलितको पक्षमा अब अरू प्रदेशमा के थाहा छ मलाई थाहा छैन, यो प्रदेश गण्डकी प्रदेश सरकार चाहिँ दलितको पक्षमा चाहिँ सकारात्मक र चाहिँ एकदम जिम्मेवारी ढङ्गबाट लाग्न सक्यो देखिँदैन।
जस्तो रुकुममा जुन एउटा दुःखद घटना भयो, विवाह गर्न भनेर जाँदाखेरिमा ज्यान जाने अवस्था आयो, मान्छेहरू कतिपय बेपत्ता हुने अवस्था आयो, त्यो विषयमा पनि तपाईँहरूले चाहिँ आन्दोलन उठाउनु भयो। यो कोरोनाको सङ्कटको बेलामा मान्छे ननिस्किने भन्ने बेलामा पनि तपाईँ पनि दमौलीमा प्रशासन अगाडि त धरना बस्नुभयो, त्यो आन्दोलन चाहिँ अहिले कहाँ पुगेको छ?
अनि त्यो आन्दोलन चाहिँ कहाँ पुगेको छ भने जस्तो पहिला सरकारले चाहिँ अब गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा समिति बनायो, त्यसमा चाहिँ सदनमा कुरा उठ्यो र यो समितिले यथार्थ रिपोर्ट ल्याउँदैन भन्ने खालको चाहिँ निष्कर्ष निक्लियो र व्यापक देशभरि पनि त्यो आवाजहरू आयो। त्यो चाहिँ हामीले केन्द्रका चाहिँ हाम्रा चाहिँ नेताहरूलाई पनि त्यो कुराहरू हामीले भन्यौँ। भनिसकेपछि चाहिँ अनि चाहिँ सदनमा के कुरा उठ्यो भने यो संसदीय समिति बनाउनु पर्छ, त्यसले चाहिँ नि नै यथार्थ छानबिन गर्छ भन्ने चाहिँ भइसकेपछि होइन, अब के अरे देवेन्द्र कणेलको नेतृत्वमा चाहिँ के देवेन्द्र पौडेलको चाहिँ होइन त, देवेन्द्र पौडेलको चाहिँ नेतृत्वमा अब चाहिँ समिति बनाएको 9 जनाको। अब अहिले त्यो समिति चाहिँ नि अब थलगत निरीक्षणमा गइसकेको अवस्था छ र अहिले त्यो रिपोर्ट आइसकेपछि त्यसको सत्य तथ्य के आउँछ त्यसपछि गर्ने भनेर अहिले चाहिँ नि यो चाहिँ स्थगित भएको अवस्थाहरू हो।
स्थगित भयो।
त्यसले चाहिँ जस्तो के भन्दा अहिले भन्दा योभन्दा अगाडि विगतका थुप्रै चाहिँ यस्ता घटनाहरूमा चाहिँ राज्य पक्षबाट चाहिँ सबै घटनाहरूलाई कुनै न कुनै ढङ्गबाट चाहिँ दबाउने र सत्य तथ्य रिपोर्ट नआउने भएको कारणले यो आन्दोलन व्यापक रूपबाट चर्किएको अवस्था रह्यो। र अहिले चाहिँ छानबिन समिति जुन चाहिँ एउटा संसदीय समिति बनाएको छ त्यसले सत्य तथ्य रिपोर्ट ल्याउला भन्ने चाहिँ हिसाब किताब विश्वासको साथ अहिले चाहिँ आन्दोलनहरू स्थगित भएको।
अब हामी अन्तिममा छौँ, तपाईँलाई अन्तिम प्रश्न, तर अब उत्तर अलि लामो पनि हुन सक्ला, मिल्छ भने संक्षिप्तमा भनिदिनु। अब तपाईँ तनहुँबाट हुनुहुन्छ, प्रदेशसभाको सदस्य हुनुहुन्छ। अब तपाईँलाई चाहिँ यो तनहुँको विकासको लागि प्रदेश सरकारले के के गर्न सक्छ र तपाईँको परिकल्पनामा प्रदेश सरकारले यदि राम्रोसँग काम गर्यो भने तनहुँलाई कुन बिन्दुसम्म लैजान सकेला अबको 5 वर्षपछि?
अनि यसो छ तनहुँ होइन, यो गण्डकी प्रदेशलाई नै एउटा सुन्दर प्रदेश बनाउन सक्छ होइन। हाम्रो यहाँको चाहिँ हरेक क्षेत्र हरेक प्रकृतिले सहयोग गरेको चाहिँ हाम्रो प्रदेश छ। पर्यटनको क्षेत्र हेरौँ, धार्मिक क्षेत्र हेरौँ, अरू चाहिँ खनिज पदार्थको कुरा हेरौँ, जडीबुटीको कुरा हेरौँ, जलको कुरा हेरौँ, जङ्गलको कुरा हेरौँ, सबै कुराबाट चाहिँ हाम्रो यो प्रदेश चाहिँ ज्यादै चाहिँ सुन्दर खालको प्रदेश छ। यसलाई चाहिँ के अरे चाहिँ हामीले चाहिँ अझै सुन्दर बनाउन र चाहिँ उ गर्नको निम्ति प्रदेश सरकारले सकारात्मक ढङ्गबाट अगाडि बढ्न सक्यो भने धेरै सुन्दर हुन्छ। र यसमा मैले थोरै जोडिहालेँ, मुख्य कुरा आत्मविश्वास सरकारसँग हुन पर्यो र इमान्दारता हुन पर्यो। सबैभन्दा कुरा भ्रष्टाचारबाट चाहिँ धेरै टाढा रहन सक्नु पर्यो। यहाँ हरेक बजेटहरू हरेक कार्यक्रमहरूमा चाहिँ कहीँ न कहीँबाट चाहिँ नि यो चाहिँ भ्रष्टाचार कस्तो रहेछ भने यो अदृश्य छाया जस्तो हेर्दा देखिने, टिप्न पनि नसकिने,
छ भन्ने थाहा छ तर प्रमाण जुटाउन
छ भन्ने थाहा छ, प्रमाण जुटाउनु पनि धेरै गाह्रो। त्यस कारणले यी समस्याहरू आएको कारणले गर्दाखेरिमा छ। र तनहुँको पनि धेरै सम्भावनाहरू छ। यो तनहुँ हाम्रो धार्मिक पर्यटक क्षेत्र जस्तै हाम्रो चाहिँ अब यही अब यो हाइड्रो पावर भयो, अर्को तल्लो हाइड्रो पावर तयार हुँदैछ, यसबाट पनि हाम्रो धेरै उन्नति प्रगति हुँदैछ। जस्तो हामीले अब यो 108 को चाहिँ हामीले जुन व्यासको चाहिँ मूर्ति निर्माण गर्न खोजेका छौँ, यसमा चाहिँ अब अहिलेको अवस्थाले गर्दाखेरि अप्ठ्यारो परेको हो, जुन कोरोना र चाहिँ यो कोभिड-19 कारणले गर्दा, नत्र भने धेरै स्वदेशी विदेशी पर्यटक आयो भने यहाँको आर्थिक उन्नति। जस्तै अर्को कुरा अहिले यो मादिको ताललाई चाहिँ जसरी चाहिँ हामीले ताल बनाएर चाहिँ यसलाई चाहिँ एउटा ऱ्याफ्टिङ एउटा चाहिँ उ बनाउने डुवा चाहिँ गर्ने भन्ने खालको जुन चाहिँ एउटा नगरपालिका स्थानीय तहको परिकल्पना छ, त्यसमा प्रदेशको पर्यटन मन्त्रालय पनि त्यसमा चाहिँ सकारात्मक छ। यो भयो भने चाहिँ यसले एउटा ठुलो चाहिँ एउटा चाहिँ फड्को मार्ने अवस्थाहरू छ होइन। हाम्रा मठ मन्दिरहरू धेरै चाहिँ हाम्रो चाहिँ यहाँ धार्मिक स्थलहरू छन्। अब चाहिँ कमसेकम चाहिँ हामीले चाहिँ अर्को कुरा हाम्रो समस्या सबैभन्दा हाम्रो चाहिँ तनहुँको समस्या के भन्दा हाम्रा राम्रा खालकाहरू होटेलहरू बन्न सकेका थिएन। तर अहिलेको अवस्था त होटेलहरू धेरै अप्ठ्यारोमा परेको अवस्था थियो। तर समस्या के भयो भने कमसेकम तनहुँ आइसकेपछि र भोलि चाहिँ यो छाउदी बराको मन्दिर दर्शन गर्ने, यहाँ चाहिँ अब चाहिँ यो 108 फुटको चाहिँ नि मूर्ति निर्माण भइसकेपछि यहाँको अवलोकन गर्ने, यहाँ चाहिँ दर्शन गर्ने, सेती मादिकसँग पारी चाहिँ परसर चाहिँ अब त्यहाँ पार्क छ त्यहाँ जाने, भोलि चाहिँ यो ताल बनिसकेपछि यहाँको गर्ने, अब भोलि चाहिँ अब मिर्लुङकोट भयो चाहिँ हाम्रो चाहिँ के छिम्केश्वरी भयो, विभिन्न खालका चाहिँ हाम्रो चाहिँ धार्मिक पर्यटक क्षेत्र छन्। यहाँ अवलोकन गरेर जबसम्म आइसकेपछि कमसेकम चाहिँ एक रात चाहिँ तनहुँमा बास बसौँ भन्ने खालको होटलहरू हाम्रो छैन। त्यसले गर्दाखेरि यहाँ पनि यो पनि बडो समस्याहरू आएको छ। अब यसलाई अब यो अहिलेको अवस्थामा त हामीले होटल बनाऊ भन्न पनि अब त्यो होइन, अब त्यति चाहिँ जायज चाहिँ छैन।
तात्कालिक समस्या।
तर पछि चाहिँ केही चाहिँ यो चाहिँ अब यो समयले अलिकति धेरै परिवर्तन अलिक केही फड्को मारिसकेपछि यो चाहिँ जुन रोगबाट चाहिँ अहिले हामी अलिकति मुक्त हुन सकेपछि चाहिँ त्यो वातावरण भयो भने तनहुँको भविष्य चाहिँ जस्तै अझै पनि हाम्रो थुप्रै ठाउँमा चाहिँ हाम्रो चाहिँ हाइड्रो पावरहरू चाहिँ सञ्चालन गर्ने ठाउँहरू थुप्रै छन्। त्यसले गर्दाखेरिमा
त्यसमा अब जस्तो तपाईँले अघि त धेरै कुरामा प्रदेश सरकारले प्रभावकारी भूमिका खेल्न सकेन भनेर आलोचना गरिरहनु भएको छ। अब यो तपाईँले अहिले यस्ता सम्भावना छन् भन्नुभयो, अब तपाईँको व्यक्तिगत रूपमा प्रतिबद्धता चाहिँ के छ यो ठाउँलाई समृद्ध गराउनको लागि
होइन, हाम्रो प्रतिबद्ध भनेको त के भन्दा अब अहिले हामी चाहिँ प्रतिपक्षमा छौँ होइन, हाम्रा चाहिँ कल्पनाहरू मात्रै हुन्छन्, त्यसमा चाहिँ लागू गर्ने चाहिँ अब चाहिँ सरकारको हो होइन।
सरकारले?
त्यसले गर्दा हाम्रो प्रतिबद्ध भनेको कमसेकम यहाँका तनहुँका चाहिँ नि अब चाहिँ पिच नभएका बाटाहरू चाहिँ हाम्रो चाहिँ अब जस्तै अब चाहिँ विभिन्न खालका चाहिँ अब वडाहरूमा जोड्ने बाटाहरू, यो चाहिँ तनहुँका चाहिँ हरेक बाटाहरू चाहिँ अझै पनि चाहिँ ग्रेभेलिङ भएका बाटाहरू छन्, कोही नाका खोल्न पर्ने अवस्थाहरू छन्। यी बाटालाई कसरी पिच गर्न सकिन्छ, अब चाहिँ बत्ती नभएको ठाउँमा बत्ती कसरी पुर्याउने, खानेपानी नभएको ठाउँमा खानेपानी अहिले अब चाहिँ त्यसलाई चाहिँ पुरा गर्ने एक घर एक धाराको चाहिँ सरकारले नीति लिएको छ। तर चाहिँ के भन्दा यहाँ चाहिँ 24 लाख गण्डकी प्रदेशमा चाहिँ जनता छन्, जम्मा अहिलेसम्म 2 लाख धारा मात्रै चाहिँ एक निजी धारा बनाएको अवस्था। त्यसले गर्दाखेरि यो चाहिँ ढिला सुस्ती भयो। त्यसले गर्दाखेरि खानेपानीको व्यवस्था कसरी गर्ने होइन, अब यहाँका चाहिँ मठ मन्दिरहरू भएका यहाँका हाम्रो धार्मिक स्थलहरू जस्तै यो चाहिँ अहिले सेती यो मादिको चाहिँ यो ताललाई चाहिँ गर्ने भनेर एक वर्षदेखि त्यसको डिपिआर त्यसको चाहिँ गरेको अहिलेसम्म सुरु हुन सकेको छैन। त्यसले गर्दाखेरिमा यसका निम्ति पनि मैले आफ्नो तर्फबाट चाहिँ मैले एउटा चाहिँ तनहुँको जनप्रतिनिधि, तनहुँबाट चाहिँ प्रतिनिधित्व गर्ने जनप्रतिनिधि हैसियतबाट मैले आफूले सकेसम्म चाहिँ अब प्रदेश सभामा निरन्तरता आवाज उठाउँछु। त्यहाँको चाहिँ अब मुख्यमन्त्रीसँग पनि मैले आफ्नो विचारहरू राखिरहेकै छु, हामीले राखेकै छौँ र चाहिँ अरू मन्त्रालयसँग समन्वय गरेर यहाँको विकासको लागि म निरन्तरता मेरो आफ्नो क्षमता हैसियतले अब हामी अहिले प्रतिपक्षमा भएको कारणले पनि हामीले जति चाहिँ अपेक्षा गरेका छौँ त्यो अनुसारबाट हुन नसक्ने अब यहाँहरूले बुझिहाल्नु भएको छ। तैपनि मेरो आफ्नो तर्फबाट चाहिँ नि अब सक्दो खालको चाहिँ तनहुँको चाहिँ विकास निर्माण प्रगति उन्नतिको लागि म सधैँ निरन्तरता लाग्नेछु।
हुन्छ, विचार र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै चाहिँ धन्यवाद छ पवनजी। मेरो आफ्ना विचारहरू विशेष गरेर मेरो विचारभन्दा नि हाम्रो यो पार्टीको विचार हो, यो विचार राख्ने अवसर दिनुभयो, यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेश सभा सदस्य डोबाटे विक। उहाँसँग हामीले कोभिडको सङ्कट, प्रदेश सरकारका गतिविधि र उहाँहरूको भूमिकाको बारेमा कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी कोभिड-19को सङ्कटको विभिन्न पाटोको सेरोफेरोमा थप छलफल लिएर उपस्थित हुनेछौँ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। विश्व महामारी कोरोनाको प्रभाव र अबको बाटो विशेष बहस।